हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ हाइड्रोलोजीको unit 4 surface runoff and stream फ्लोबाट पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ। यहाँबाट तपाईँको कहिलेकाहीँ दुईवटा क्वेसन सोध्छ, त्यो दुईवटा क्वेसन पनि एउटा एरिया भेलोसिटी मेथडबाट सोध्छ भने अर्को चाहिँ तपाईँको स्लोप एरिया मेथडबाट सोध्छ है त। कहिलेकाहीँ चाहिँ एउटा क्वेसन अरूमा सोध्छ होइन, यही दुईवटा मेथडमध्ये एउटा अरूमा सोध्यो भने एउटा चाहिँ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ त दुइटै पनि सोध्न सक्छ है त। यो चाहिँ हाम्रो 2024 को फलको न्यू सिलेबस अनुसार सोधेको छ 4 को एमा है। यो चाहिँ 7 मार्क्समा सोधेको छ प्रोब्लम चाहिँ। ल क्वेसन चाहिँ यता छ है त। ल यो चाहिँ कन्सेप्ट क्लियर भइसकेपछि एकदमै सजिलो छ है, गाह्रो छैन। र आज हामी टाइप 2 को प्रोब्लममा छौँ। यहाँभन्दा अगाडि हामीले टाइप 1 प्रोब्लम सोल्भ गरिसकेको छौँ है त। त्यसमा चाहिँ ल्याङ्ग्वेजमा मात्र दिएको थियो होइन, यसमा ल्याङ्ग्वेज त ल्याङ्ग्वेजमा दिएको छ, तर यसमा सबै कुराहरू दिएको छ कि डाउन स्ट्रिम अप स्ट्रिमको कुराहरू दिएको छ, त्यसमा चाहिँ यति पनि केही भनेको थिएन है। ल यो प्रोब्लम कस्तो छ हेरौँ। The stream has the trapezoidal section. Generally तपाईँले ट्रापिजोइडल सेक्सन नै भनेको हुन्छ है। रेक्टेङ्गुलर भन्यो भने चाहिँ एकदमै सजिलो भइहाल्यो होइन, त्यसमा त झन् रेक्टेङ्गुलरको त एरिया एकदमै सजिलो हुन्छ नि त फाइन्ड आउट गर्नु। अब ट्रापिजोइडलकोमा चाहिँ हामीले एरिया अफ ट्रायङ्गल रेक्टेङ्गल दुइटै हेर्नुपर्ने हुन्छ, अलिकति कम्प्लेक्स हुन्छ, गाह्रो चाहिँ छैन है त। The stream has the trapezoidal section with base width of 8 meter. यो बेस विथ भनेको दुइटै सेक्सनको लागि सेम हुन्छ है। एन्ड साइड स्लोप 1 होरिजेन्टल जाँदाखेरि 1 भर्टिकल जाँदो रहेछ। इन रिच 10 किलोमिटर भनेको अब तपाईँलाई के दिएको छ भन्दाखेरिमा यसमा बुझौँ हामी। यो तपाईँको एउटा बेड स्लोप हो है, यसमा सबै कुराहरू भनेको छ, यसलाई हामी बेड स्लोप भनेर भन्छौँ। अनि तपाईँको यो जुन स्लोप छ यो वाटर स्लोप होला है त। बाई कहाँ पुग्यौँ हामी? In order to compute the flow discharge in a stream by slope area method. यो एरिया त मेथड युज गर्नै पऱ्यो होइन, यो क्वेसन सोध्ने बित्तिकै यो भनेन भन्यो भने हामीले यही मेथड युज गर्ने हो। The following data has been obtained. Estimate the discharge in the stream if the coefficient of eddies loss is 0.3 for gradual expansion and 0.1 for gradual contraction. Gradually contraction भएको छ कि एक्सपान्सन भएको छ होइन। अब कन्ट्र्याक्सन भएको छ भने हामी केहीको भ्यालु यो युज गर्छौँ, यदि एक्सपान्सन भएको छ भने चाहिँ हामी 0.3 युज गर्छौँ है त। यो भनेको एरिया हाम्रो सेक्सन 1 देखि सेक्सन 2 जाँदाखेरि एरिया बढ्यो कि घट्यो त्यसमा डिपेन्ड हुने कुरा हो है। अनि हामीलाई दियो हेर्नु सेक्सन 1, एउटा सेक्सन हामी यता काटौँ, एउटा सेक्सन यता काटौँ है त। यसलाई सेक्सन 1 भनौँ, इक्जाममा बनाइराख्नु पर्दैन है त, यो चाहिँ अहिले बुझाउनको लागि मात्र हो, इक्जाममा तपाईँले बनाइराख्नु पर्दैन। अब सेक्सन 1 को लागि इलिभेसन अफ बेड स्टेजको दियो, यो चाहिँ तपाईँको के दियो, कुनै एउटा ठाउँमा हाम्रो के छ भन्दाखेरिमा ड्याटुम मानौँ है त, यता हाम्रो ड्याटुम छ, यो ड्याटुमदेखि यहाँसम्मको एउटा हाइट दियो, एउटा यहाँसम्मको हाइट दियो, अनि एउटा अर्को के दियो भन्दाखेरि यति दियो भने चाहिँ अर्को यहाँसम्मको दियो एउटा, अर्को चाहिँ तपाईँको यति दियो है। ल हेरौँ त, अप स्ट्रिम भनेपछि माथितिरको होइन, अप स्ट्रिमको लागि इलिभेसन अफ बेड भनेको यो जुन दिएको छ यो 1100 रहेछ क्या, क्वेसनले भनेको छ है 1100। अनि डाउन स्ट्रिमको लागि जुन छ यो चाहिँ 1048.2 भने होला, 1048.3 भनेको छ क्यारे होइन, 3। ल त्यसपछि तपाईँलाई स्टेज दियो है, यो स्टेज भनेको चाहिँ तपाईँको के हो भन्दाखेरिमा यहाँसम्मको हाइट हो, वाटर सर्फेससम्मको इलिभेसन है त। यहाँसम्मको दियो तपाईँलाई कति दियो भने 1103.2 दियो, अनि यसको चाहिँ कति दियो 52.2 दियो है त। यति चाहिँ क्वेसनले दियो। अनि रिमार्कमा जुन दिएको छ n is equal to 0.03, यो भनेको चाहिँ मानिङ्स रफनेस कोएफिसिएन्ट दिएको छ है, यो दुइटै सेक्सनको लागि सेम हुन्छ है त। यति चाहिँ क्वेसनले भनेको छ। अनि तपाईँको च्यानलको सेक्सन कस्तो छ भन्दाखेरिमा ट्रापिजोइडल छ है, ट्रापिजोइडल तपाईँले बुझ्नुहुन्छ। यसमा चाहिँ अलिकति थोरै बुझ्नुपर्ने भनेको एरिया निकाल्ने कुराहरू मात्र हो होइन, जुन चाहिँ हामीले हाइड्रोलिक्स फ्लुइडहरू पढ्दाखेरि धेरै पढिसकेको छ पढ्न चाहिँ। यो दुइटै सेक्सनको लागि यो बुझ्नु है त टिपिकल एउटा। ल अनि यहाँदेखि यहाँसम्मको जुन यो विथ छ यो विथ त क्वेसनले दिएको छ, सेक्सन 1 को लागि र सेक्सन 2 को लागि विथ सेम भनेको छ। अब सेक्सन 1 को लागि र सेक्सन 2 को लागि, 1 को लागि हो भने वाइ वान बनाउँ ल, 2 को लागि हो भने वाइ टू बनाउँ ल, अहिले हामी जेनरल बुझौँ है त। यो हाइटलाई वाइ भन्छौँ। अनि जुन तपाईँलाई स्लोप दिएको छ त्यो स्लोप हेरौँ त, यसमा 1 होरिजेन्टल जाँदा 1 भर्टिकल भनेको तपाईँले जस्तो सुकै दियोस्, अथवा 2 होरिजेन्टल जाँदाखेरि 1 भर्टिकल, यो भर्टिकलमा चाहिँ 1 दिनुपर्छ कि यो 1 भन्छौँ हामी, यसलाई चाहिँ जेड भन्छौँ है। अनि यो निकाल्नुपर्छ यो विथ। अब यो विथ कसरी निकाल्ने, किन निकाल्ने भन्दाखेरिमा पहिला हामीले यसको एरिया निकाल्नको लागि 1/2 बी इन्टु एस त गर्नुपर्छ, बी भनेको त यो हुन्छ, त्यही भएर यसको विथ निकाल्नुपर्छ।
है। यसको विथ कसरी निकाल्ने हेर्नु त, 1 मिटर भर्टिकल जाँदाखेरि कति होरिजेन्टल गएको छ, जेड गएको छ भनेपछि why vertical जाँदाखेरि जेड why horizontal जाँदैन नि त, 1 जाँदा जेड गयो अनि वाइ जाँदा युनिटरले पनि जेड why त भन्छ नि होइन। ल यति भयो। अब यसको हामी एरिया निकाल्न सक्छौँ है। अनि त्यसपछि अर्को के हुन्छ, एउटा एरियाको लागि फर्मुला लेखिहालौँ होइन, पछि सजिलो हुन्छ। पछि डाइरेक्ट तपाईँले याद गरे पनि हुन्छ होइन, यसो सम्झिनु भयो भने फर्मुला सम्झिहाल्न सकिन्छ क्या। B into Y, B into Y गर्नुभयो भने यति एरिया आयो क्या है, बी इन्टु why. अब यसको र यसको एरिया सेम हुन्छ, त्यही भएर मैले 1/2 एउटाको एरिया होइन, 1/2 B into H, B भनेको कति, यो भनेको जेड why into H भनेको यहाँदेखि यहाँसम्मको हाइट why into दुईवटाको लागि सेम हुन्छ नि, त्यही भएर यसले यसलाई काट्छ। अनि ए भनेको BY plus ZY square, यो फर्मुला हामी युज गर्छौँ है, यो सम्झिनु होला। त्यसपछि पेरिमिटर, पेरिमिटर भनेको के हो, वाटरले भिजेको जुन जुन छ त्यो लेन्थ त हो नि होइन, एउटा यो हुन्छ, एउटा यो हुन्छ, एउटा यो हुन्छ भनेपछि यो त थाहा छ बी हो, भनेपछि यो र यो फेरि सेम हुन्छ भनेपछि 2 टाइम्स गरिहालौँ, 2 टाइम्स। अब यो भनेको के हो, यो त हाम्रो के हो त राइट एङ्गल ट्रायङ्गल हो भनेपछि यसमा पाइथागोरस युज गर्न पायौँ, यो प्लस यसको स्क्वायर गर्नु पऱ्यो, वाइ स्क्वायर प्लस जेड वाईको स्क्वायर होइन, हाइपोटेनियस यही त हो नि। अनि बी प्लस 2 यहाँबाट वाइ बाहिर आउँछ, वाइ भित्र के बच्यो त 1 प्लस जेड स्क्वायर, यो भनेको पी हो। यो फर्मुला युज गर्छौँ, पछि कहाँबाट आयो भनेर तपाईँले कन्फ्युज हुनु पर्दैन है त। ल यति बुझ्नुहोस्। ल अब हाम्रो मेन काम भनेको के हो भन्दाखेरिमा यो जुन सेक्सन छ अथवा यो स्ट्रिम छ, यो स्ट्रिमबाट बगेको जुन डिस्चार्ज छ त्यो डिस्चार्ज कति हुन्छ निकाल भनेको छ क्वेसनले मेन हाम्रो। अब यसको लागि डिस्चार्ज निकाल्नुपर्ने छ। डिस्चार्जको लागि तपाईँले एउटा फर्मुला याद गर्नुहोस् होइन, के रुट ओभर एसएफ भन्ने हुन्छ हाम्रो फर्मुला। अब यो एसएफ भनेको चाहिँ के हुन्छ भने जुन हाम्रो एचएफ डिभाइड बाई के हुन्छ, यो एचएफ भनेको हेड लस हो, यो हामी एज्युम गर्छौँ। त्यसपछि हाम्रो मेन भनेको के हो, यो के भनेको के हो भन्दाखेरि कन्भेन्स हो। यो के को लागि हामीलाई के चाहिन्छ, यो के सेक्सन 1 को लागि एउटा हुन्छ, सेक्सन 2 को लागि छुट्टै हुन्छ। भनेपछि के को फर्मुला के हुन्छ त 1 बाई एन जुन दिएकै हुन्छ म्यानिङ्स कोफिसिएन्ट इन्टु ए, अब कुन सेक्सनको लागि हो, सेक्सन 1 को लागि हो भने 1 हालौँ, 2 को लागि हो भने 2 हालौँ, अहिले जेनरल लेखेँ है त। अनि आरको पावरमा 2/3। हेरौँ त अब हामीले के के चाहिँदो रहेछ, के के निकाल्नु पर्दो रहेछ भन्ने जेनरल आइडिया हुन्छ कि यहाँबाट। भनेपछि डिस्चार्ज निकाल्नको लागि त के चाहिन्छ, यो एसएफ भन्ने कुरो त हामी निकालिहाल्छौँ, केही समस्या छैन। के चाहियो, के को लागि ए चाहियो, आर चाहियो। फेरि आर भनेको के हो त हाइड्रोलिक रेडियस, जुन अब सेक्सन 1 को लागि हो भने 1, 2 को लागि हो भने 2, ए डिभाइड बाई पी भनेको एरिया डिभाइड बाई पेरिमिटर भनेपछि एरिया पनि निकाल्नु पर्दो रहेछ, पेरिमिटर पनि निकाल्नु पर्दो रहेछ, त्यसपछि हाइड्रोलिक रेडियस निकाल्नु पर्दो रहेछ, त्यसपछि हाम्रो कन्भेन्स आउँदो रहेछ, बल्ल हामी अगाडि बढ्छौँ। भनेपछि सेक्सन 1 को लागि जे काम गर्छौँ सेक्सन 2 को लागि पनि त्यही काम गर्छौँ। त्यसपछि सेक्सन 1बाट के 1 आउँछ, सेक्सन 2बाट के 2 आउँछ, त्यसपछि यसको के इक्विभ्यालेन्ट निकाल्छौँ जसको फर्मुला हुन्छ के 1 के 2। त्यसपछि हामी अगाडि कसरी बढ्ने भन्ने कुरा अब क्वेसन हेरेर अगाडि जाउँ है त। यतिसम्म तपाईँले बुझ्नुभयो है त। यति बुझ्यो भने चाहिँ अब सजिलो हुन्छ क्या है, जेनरल आइडिया आइसक्यो होला। अब चाहिँ हामी सोलुसनतिर जाउँ है। क्वेसन त्यही हो होइन, यो सबै हामीले पढिसक्यौँ। अब गिभन हेरौँ। Given width of the channel section जुन 8 मिटर छ दुइटैको लागि सेम हुन्छ। साइड स्लोप दिएको छ, यसलाई हामी होरिजेन्टललाई जहिले पनि जेड भन्छौँ अनि भर्टिकलमा हाम्रो जहिले पनि 1 बनाउँछौँ है। यदि यहाँ 1 छैन भने हामी यता ल्याएर 1 बनाउँछौँ है यतातिर। Length between two section 10 kilometre दिएको छ, जुन हाम्रो सेक्सन हामीले बनाएको थियौँ यहाँदेखि यहाँसम्मको जुन लेन्थ छ यो लेन्थ भनेको चाहिँ 10 किलोमिटर हो। हाम्रो सबै युनिटहरू एउटैमा हुनुपर्छ, किलोमिटरलाई पनि हामीले मिटरमा लिनु पर्यो इन्टु 1000 गरेर। अनि म्यानिङ्स कोफिसिएन्ट जुन छ यो चाहिँ दुइटैको लागि सेम छ 0.03 है। दुइटैको लागि फरक फरक दियो भने फरक फरक युज गरौँला होइन, दिएको छैन भने एउटै हुन्छ। अब सेक्सन 1 को लागि हेरौँ, डेप्थ अफ वाटर लेभल। अब वाटर लेभलको डेप्थ निकाल्नु पर्यो। अब यो डेप्थ निकाल्न सजिलो छ होइन। हाम्रो वाटर लेभलको डेप्थ, वाटर लेभलको डेप्थ भनेको के हो, सेक्सन 1, 1 सेक्सन भनेको यो हो नि होइन। वाटरको डेप्थ भनेको यहाँदेखि यहाँसम्म त हो नि होइन। यहाँ हाम्रो यो च्यानलको बेड हो, यो वाटर लेभल हो। वाटर लेभलदेखि च्यानलको बेडसम्मको जुन डेप्थ छ यो वाटर डेप्थ हो। यो वाटर डेप्थ भनेको यो पुरै डेप्थबाट च्यानलको डेप्थ घटाइदिने हो भने, इलिभेसन घटाइदिने हो भने वाटर डेप्थ आउँछ। त्यसै गरी सेक्सन 2 को लागि नि यसरी निकाल्छौँ है। सेक्सन 1 को लागि वाइ वान निकाल्यौँ, वाइ वान चाहिन्छ। वाइ वान आइसकेपछि अब वेटेड पेरिमिटर अथवा तपाईँले सुरुमा एरिया क्रस सेक्सन निकाल्न सक्नुहुन्छ। वेटेड पेरिमिटरको फर्मुला भर्खरै लेखिसक्यौँ होइन, यही फर्मुला युज गर्ने हो। बी सेम हुन्छ, जेड सेम हुन्छ, वाइ फरक हुन्छ। ल राखिदिनुहोस्।
भ्यालु आउँछ 17.05। अब ए वानको लागि फर्मुला यहाँ वाइ वान हान्नुहुन्छ होइन, ए वान भन्नुभयो भने ल त्यही फर्मुला राखिदिनुहोस्। तपाईँको सबै भ्यालु छ कि बी भनेको 8 छ, why one भनेको 3.2 छ, निकालिसक्यौँ। जेड भनेको 1 छ, 335.84 स्क्वायर मिटर। यो हाम्रो एरिया वान आयो। अब हाइड्रोलिक रेडियस निकाल्नु पऱ्यो। किन निकाल्नु पर्दो रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो है। के निकाल्नु पर्ने छ कि के को लागि हामी यत्रो दुःख गर्दैछौँ। आर भनेको ए बाई पी हो। ए निकाल्यौँ, पी निकाल्यौँ होइन, 2.10। कन्भेन्स निकालौँ है। कन्भेन्स, यो कन्भेन्स भनेको म्यानिङ्सकै फर्मुला हो क्या। म्यानिङ्समा एउटा एस हुन्छ होइन, यसको पावर 1/2, त्यो एस हटायो भने हाम्रो कन्भेन्स हुन्छ। कन्भेन्स र सेक्सन फ्याक्टर हामीले पढाएको थियौँ, त्यही हो कन्भेन्स भयो। 1 बाई एन ए आरको पावरमा 2/3। सबै भ्यालु निकालिसकेको छौँ, राखिदिनुहोस् होइन। हाम्रो के आयो? अब जसरी तपाईँले सेक्सन वानको लागि डाटाहरू निकाल्नुभयो, सेम मेथडले सेक्सन टूको लागि पनि हामी निकाल्छौँ। अब सेक्सन टूको लागि डेप्थ अफ वाटर लेभल भनेको चाहिँ यहाँदेखि यहाँसम्मको डेप्थ हो। यहाँदेखि यहाँसम्मको डेप्थ निकाल्नको लागि हाम्रो ड्याटुमदेखि वाटर सर्फेससम्मको डेप्थबाट ड्याटुमदेखि हाम्रो च्यानल बेडको जुन इलिभेसन दिएको छ त्यो हाइट घटाइदिनु भयो भने वाटर डेप्थ आउँछ। यो वाटर यो होइन है, यो टोटल हो। यहाँबाट तपाईँले यहाँसम्मको घटाइदिनु पऱ्यो क्या। यो अहिले कति दिएको छ? 1052 होइन होला, 1052 नै हो। स्टेज भनेको चाहिँ हेरौँ त, अप स्ट्रिममा 1100 छ, अप स्ट्रिमको इलिभेसन अफ बेड यो ठिक छ होइन। अनि डाउन स्ट्रिमको 1048, यो पनि ठिक छ। अनि अप स्ट्रिमको 1103 पोइन्ट समथिङ कति छ यो, अनि डाउन स्ट्रिमको चाहिँ 1052, ल ठिक छ होइन त, यही दिएको छ भनेपछि यो ठिक छ हाम्रो। अब हाम्रो डेप्थ निकाल्नु पऱ्यो भने योबाट यो घटाउने हो, डेप्थ आइहाल्यो होइन। डेप्थ आइसकेपछि फेरि हामीले सेक्सन वानको लागि जसरी निकालेको छौँ सबै तपाईँले निकाल्न सक्नुहुन्छ है। Why two निकाल्नुहुन्छ, त्यही फर्मुला हो होइन, why two मात्र फरक हुने हो। अनि ए टू निकाल्नुहुन्छ भनेको, अनि वेटेड पेरिमिटर निकाल्नुहुन्छ, फर्मुला हामीलाई थाहा छ र why two मात्र फरक हुन्छ है, डेप्थ मात्र फरक हुन्छ क्या। यति सबै निकालिसकेपछि तपाईँले के टूसम्म निकाल्नुहुन्छ, यहाँसम्म तपाईँलाई प्रब्लम छैन। त्यसपछि हामीले इक्विभ्यालेन्ट कन्भेन्स निकाल्छौँ। त्यो भनेको के वान र के टू निकालिसकेपछि रुट ओभरभित्र के वान इन्टु के टू गर्छौँ, दुइटैको भ्यालु थाहा छ हाम्रो, के इक्विभ्यालेन्ट आयो है त। अब यसपछि हाम्रो मेन प्रब्लम यहाँ छ है। यहाँसम्म त केही पनि प्रब्लम छैन कि सेक्सन वानको लागि के निकाल्ने हो, सेक्सन के टूको लागि के टू निकाल्ने हो र त्यसपछि हामीले इक्विभ्यालेन्ट के निकाल्छौँ। अब हाम्रो मेन प्रब्लम हामीले निकाल्नुपर्ने के हो त? हेड लस निकाल्नुपर्छ नि त होइन। हो, यो हेड लसको लागि तपाईँले एउटा फर्मुला याद गर्नुहोस् होइन, HF is equal to H1 minus H2 plus V1 square by twice g minus V2 square by twice g। यदि तपाईँलाई पछाडि यो इडिज, कन्ट्र्याक्सन, एक्सपान्सन त्यो केही पनि कुरा गरेको थिएन भने, यो भ्यालुहरू केही पनि दिएको थिएन भने नि तपाईँलाई यो टर्म नै हुँदैन थियो है। अब त्यो कुरा गरेको छ, एक्सपान्सन कन्ट्र्याक्सनको कुराहरू गरेको छ होइन, त्यति बेला चाहिँ तपाईँले यो भनेको चाहिँ के हो भन्दाखेरिमा पछाडि यति यो टर्मलाई हामी HE भनेर भन्छौँ क्या है। यो एक्सपान्सन कन्ट्र्याक्सनको कारणले गर्दाखेरि हुने हेड लस हो होइन। अब एक्सपान्सन भएको छ कि कन्ट्र्याक्सन भएको छ, क्वेसनले के भनेको छ भन्दाखेरिमा यदि ग्रेजुअल कन्ट्र्याक्सन छ भने 0.1 युज गर भन्यो एचईको भ्यालु होइन, के अरे केईको भ्यालु। यदि ग्रेजुअल एक्सपान्सन छ भने 0.3 युज गर भने अब के छ त? अब एरिया बढेको छ कि घटेको छ? सेक्सन वानको एरिया 35, सेक्सन टूको 46 भनेपछि एक्सपान्सन भएको छ। एक्सपान्सन भयो भने एक्सपान्सनवाला युज गरौँ। एक्सपान्सनको लागि 0.3 दिएको छ भने चाहिँ 0.3 युज गरौँला है। यो केईको भ्यालु 0.3 युज गरौँला, यति बुझ्नुहोस्। त्यसपछि अब यो मैले त्यही भनिहालेँ है, फल इन वाटर लेभल। अब वाटर लेभलको फल कति भएको छ भने कसरी बुझ्ने भने होइन, हेड लस हाम्रो मेन भनेको त हेड लस हो। यो पोइन्टदेखि यो पोइन्टसम्म जाँदै गर्दाखेरि कतिले फल भयो त्यो डेप्थ, यो सिधा होरिजेन्टल तान्नु, यहाँदेखि यहाँसम्मको फल कति हो त? 1103.2बाट 1052.2 घटाउनु भयो भने तपाईँको यहाँदेखि यहाँसम्मको जुन छ नि 51 मिटरले फल भएको रहेछ क्या है। यहाँनिर एकदम बुझ्नु है, 51 मिटरले फल भयो हो। हामी इनिसियल हेड लस जुन अब एकछिनपछि हिट एन्ड ट्रायल गर्छौँ, त्यो एचएफको भ्यालु 51 भनेर हामी एज्युम गर्छौँ क्या अब है। ल, फल इन वाटर लेभल चाहिँ हाम्रो 51 मिटर भएको रहेछ है। अब हाम्रो जुन इटरेसनको टेबल हुन्छ, त्यो इटरेसनको टेबलमा युज हुने फर्मुला हेरौँ होइन। SF is equal to HF by L, एउटा यो फर्मुला याद गर्नुहोस्। Q is equal to K root over HF है, यो एसओ एसएफ, यो एउटा यो फर्मुला याद गर्नुहोस्। त्यसपछि भी वान निकाल्नुपर्छ, भी टू निकाल्नुपर्छ, किनभने यो फर्मुला चाहिन्छ नि त है। यो फर्मुला भी वान भी टू चाहिन्छ। यो भी वान भी टू निकाल्नको लागि पहिला क्यू चाहिन्छ, त्यही भएर हामीले पहिला क्यू हेर्नु त, भी वान र भी टू चाहिन्छ।
V1 र V2 निकाल्नको लागि पहिला क्यू चाहिन्छ, किनभने क्यू बाई एरिया गऱ्यो भने बल्ल भेलोसिटी आउने हो नि त। त्यही भएर क्यू निकाल्यौँ। यो क्यू निकाल्नको लागि पहिला हेर्नु के चाहिँदो रहेछ, एसएफ। त्यही भएर पहिला एसएफ निकाल्यौँ। यो एसएफ निकाल्नको लागि पहिला एचएफ चाहिँदो रहेछ, त्यो एचएफ भनेको एजुम गर्छौँ। यसरी बुझ्यो भने एकदमै सजिलो हुन्छ कि। त्यसपछि हाम्रो जुन एचएफको भ्यालु हामीले सुरुमा हिट एन्ड ट्रायल अथवा एजुम गरेको हुन्छौँ, त्यो एजुम गरेको ठिक छ कि छैन भनेर त चेक गर्नु पऱ्यो नि त। त्यो चेक गर्नुको लागि रिफाइन्ड एचएफ निकाल्छौँ। त्यो एचएफको फर्मुला यही हो क्या, जस्ट यही हो है। H1 minus H2 भनेको 51 हामीले निकालेको हुन्छौँ, यही एजुम गरेको हुन्छौँ, यो 51 राखिदिन्छौँ, यही फर्मुला युज गर्छौँ है। यहाँसम्म बुझिसकेपछि अब एउटा हामी हिट एन्ड ट्रायल अथवा इटरेसन टेबल बनाउँछौँ। यसलाई हामी भन्छौँ इटरेसन टेबल है। यो इटरेसन टेबल कसरी बनाउने एकदम सजिलो छ। एचएफ हामीले 51 हामीले एजुम गर्छौँ। अब इटरेसन नम्बर 1, 2, 3 हुन्छ। एचएफ भनेको जुन एजुम गरेको हुन्छ त्यो सुरुमा राख्नु पऱ्यो, त्यसपछि एसएफ निकाल्ने। हेर्नु त, एसएफ निकाल्ने यहाँबाट ठ्याक्कै यो फलो गर्नु अनि एकदमै सजिलो भइहाल्यो क्या। एसएफ भनेको एचएफ भइहाल्यो। एचएफ भनेको 51, एल भनेको लेन्थ, दुईवटा सेक्सन बिचको लेन्थ कति छ, 10 किलोमिटर भनेको 10,000 मिटर होइन, त्यसले डिभाइड गर्नुहोस् यति आउँछ। त्यसपछि क्यू निकाल्नको लागि हेर्नु त, के root over SF, के रुट ओभर एसएफ, के भनेको थाहा छ होइन, इक्वेलेन्ट युज गर्नु पऱ्यो। एसएफ भनेको भर्खरै निकाल्यौँ कि हाम्रो डिस्चार्ज आउँछ। डिस्चार्ज आइसकेपछि मात्र बल्ल हामीले भेलोसिटी निकाल्न पाउँछौँ के, त्यही भएर पहिला डिस्चार्ज निकालेको हो। अब भेलोसिटी निकाल्नु पऱ्यो सेक्सन 1 को लागि। सेक्सन 1 भए पनि सेक्सन 2 भए पनि डिस्चार्ज त सेम हुनेवाला छ। Discharge divide by A1, A1 पनि हामीले अगाडि निकालिसकेको छौँ, राखिदिनुहोस् यति आउँछ। त्यसपछि यो यही डिस्चार्ज डिभाइड बाई सेक्सन 2 को लागि एरिया निकाल्नुहोस्, यति आउँछ। रिफाइन्ड एचएफ जुन छ, यो रिफाइन्ड एचएफको लागि त फर्मुला भर्खर यो भनिसकेँ मैले होइन। यो फर्मुला के के चाहिँदो रहेछ, V1 V2 जुन निकालिसक्यौँ, V1 V2, अरू के चाहियो, ट्वाइस जी भनेको यो कन्सटेन्ट भइहाल्यो, केई भनेको 0.3 युज गर्ने, अनि V1 V2 भनेको यही भइहाल्यो, राखिदिनुहोस् 51.314 आयो। अब यो र यो भ्यालु जबसम्म एक्ज्याक्ट आउँदैन अथवा सेम आउँदैन तबसम्म हामीले के गर्नुपर्छ भन्दाखेरिमा ट्रायल गरेर राख्नुपर्छ। यो भ्यालु यो भ्यालु सेम आएन भनेपछि अब फेरि हामीले एजुम गर्नु पऱ्यो नि। अब एजुम कसरी गर्ने, यही भ्यालु लिएर यता राख्ने क्या, यो भ्यालु यता राख्ने, त्यसपछि सेम काम फेरि गर्ने। यो भ्यालु राखिसकेपछि यो निकाल्नको लागि यो डिभाइड बाई 10,000 होइन, लेन्थ हो नि त, फर्मुला यहाँ छ कि यहाँ लेखिदिएको छौँ, तपाईँले यहीँ लेख्नुभयो भने पनि हुन्छ है। अब यहाँ कहिलेकाहीँ अब फर्मुलाहरू ठुलो भयो भने त टेबलमा अटाउँदैन नि त होइन, कपी त्यसैमाथि सानो हुन्छ, त्यसमाथि यताउति लाइनहरू दिएको हुन्छ। ल यो निकाल्नु भयो, यो निकालिसकेपछि अब डिस्चार्ज निकाल्नुहुन्छ यही युज गरेर क्या, यो आउँछ। अब यही डिस्चार्ज युज गरेर V1 निकाल्नुहुन्छ, V2 निकाल्नुहुन्छ, यही V1 V2 use गरेर होइन यो फर्मुलामा एचएफ निकाल्नुहुन्छ। त्यो एचएफ भनेको 51.315 आउँदो रहेछ। अब यो र यो फेरि एक्ज्याक्ट मिलेन क्या। अब इक्जाममा तपाईँलाई यदि टाइम छैन भने तपाईँले यहाँनिर छोडिदिँदा हुन्छ, किन भन्दाखेरि लगभग लगभग मिलिसकेको छ, दुईवटा डिजिट मात्र लेखेर छोडिदिँदा हुन्छ होइन। टाइम छ भने फेरि यो भ्यालु जस्ताको त्यसै यहाँ राख्नुहोस्, त्यसपछि जसरी यो गर्नुभएको थियो होइन सेम तरिकाले गर्नुहोस्। यो भ्यालु अब हाम्रो एक्ज्याक्ट आयो भनेपछि यो इटरेसनमा पुगेपछि तपाईँले स्टप हुनु पऱ्यो। अब discharge through the channel section भनेको नै हाम्रो अब डिस्चार्ज हुन चाहेको त यसकै करस्पोन्डिङ भ्यालु यो जुन भ्यालु छ नि ओ यो भनेको नै हाम्रो डिस्चार्ज हुन्छ है त। गाह्रो छैन है, एकदमै सजिलो छ। जस्ट तपाईँले यहाँनिरको यो फलो गर्नु होला होइन। टेबलमा कन्फ्युज हुनुहुन्छ भने पहिला एसएफको लागि एचएफ एजुम गर्छौँ, एसएफ निकाल्छौँ, एसएफ आइसकेपछि मात्र हाम्रो क्यू निकाल्न सक्छौँ, किन के त आइसकेको हुन्छ। क्यू निकालिसकेपछि बल्ल V1 र V2 निकाल्न सक्छौँ है। त्यसपछि रिफाइन्ड एचएफ निकाल्ने, दुईवटा एचएफ यताको र यताको एचएफ मिल्यो भने त्यहाँनिर हामीले इटरेसन त्यहाँनिर स्टप गर्ने र त्यसको करस्पोन्डिङ जुन डिस्चार्ज हुन्छ त्यसैलाई भन्छौँ हामी हाम्रो स्ट्रिम अथवा च्यानल सेक्सनमा भएको डिस्चार्ज भनेको नै त्यही हुन्छ है। ल यति नै हो, यसरी नै गर्नुपर्छ। हाम्रो टु टाइपको न्युमेरिकल सक्यो होइन। यस्तै टाइपको सोध्छ है, जस्तो सुकै सोध्यो भने तपाईँको यो 1 2 टाइपको कहिलेकाहीँ अब थोरै अलिकति घुमायो भने यसमै घुमाउने हो क्या। तपाईँले कहिले कन्ट्र्याक्सन भनेर दिएको हुन्छ, कहिलेकाहीँ दिएको हुँदैन होइन, कहिलेकाहीँ यसरी पनि दिएको हुँदैन, तपाईँलाई डाइरेक्ट डेप्थहरू दिएको हुन्छ। कहिलेकाहीँ तपाईँलाई अझ कहिलेकाहीँ त सजिलो के हुन्छ भन्दाखेरिमा तपाईँलाई यो स्टेजहरू यताउति नदिएर डाइरेक्ट कन्भेन्स फ्याक्टर पनि दिन सक्छ क्या, अथवा डाइरेक्ट हाइड्रोलिक रेडियस पनि दिन सक्छ। त्यति भइसकेपछि तपाईँले यो अगाडिको कामहरू गरेर राख्नु परेन नि त, क्वेसन कन्फ्युज हुनसक्छ क्या। त्यस्तो दियो भने चाहिँ झन् सजिलो गरे हुन्छ, आफूले गरे हुँदैन, कन्फ्युज हुन्छ क्या है त। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.